यो एपोस्टलिक सिजनमा प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई अर्थात् हामी सबैलाई नि अपडेट टु अपग्रेड गर्दै हुनुहुन्छ। यो एपोस्टलिक सिजनमा अपडेट टु अपग्रेड भनेको के हो त? म एउटा उदाहरण दिन चाहन्छु। यदि तपाईँले स्मार्टफोन प्रयोग गर्नुभएको छ भने त तपाईँले एउटा काम त पक्कै गर्नुभयो होला। तपाईँले समय समयमा विभिन्न एप्सलाई अपडेट गर्नुभएको छ। जुन एप्सले अपडेटको डिमान्ड गर्छ तपाईँले त्यही एप्सलाई अपडेट गर्नुहुन्छ। यदि तपाईँले एउटा एप्सलाई, जस्तो तपाईँले फेसबुकलाई अपडेट गर्नुभयो भने फेसबुक मात्रै अपडेट हुन्छ, त्यसमा मात्रै नयाँ कुरा थपिन्छ, त्यसमै मात्रै नयाँ कुरा आउँछ, सबैमा आउँदैन। उसले मोबाइललाई चेन्ज गर्दैन, सबै एप्सलाई चेन्ज गर्दैन। एउटै एप्सलाई मात्रै तपाईँले अपडेट गर्दा एउटै एप्समा मात्रै परिवर्तन आउँछ, नयाँ कुरा थपिन्छ, तर धेरै परिवर्तन आउँदैन, धेरै नयाँ कुरा थपिँदैन, केही थोरै मात्रै हुन्छ। र अपग्रेड भनेको चाहिँ के हो भने यदि तपाईँले मोबाइललाई अपग्रेड गर्नुभयो भने यसले टोटल फङ्सनलाई चेन्ज गरिदिन्छ, टोटल सबै कुरालाई नयाँ गरिदिन्छ। अपडेट गर्नुभयो भने एउटा एप्स मात्रै अपडेट हुन्छ, एउटा एप्समा मात्रै नयाँ कुरा थपिन्छ, एउटा एप्समा मात्रै के हुन्छ, परिवर्तन आउँछ, त्यो पनि थोरै नयाँ कुरा, थोरै मात्रै परिवर्तन आउँछ, यसले सबैलाई चेन्ज गर्दैन। तर अपग्रेड गर्नुभयो भने यसले टोटली पुरै मोबाइललाई के गरिदिन्छ, चेन्ज गरिदिन्छ। ठिक त्यसै गरी येशू ख्रीष्टमा अब हामी अपडेट भएर बस्ने होइन, अपग्रेड हुनु पर्यो। यदि तपाईँ अपडेट हुनुभयो भने तपाईँ आफूमा मात्रै सीमित हुनुहुन्छ र तपाईँमा अलिकति मात्रै परिवर्तन आउँछ र अलिकति थोरै मात्रै नयाँ कुरा आउँछ। यदि तपाईँ र म येशू ख्रीष्टमा हौँ भने येशू ख्रीष्टले यो प्रेरित मौसममा, यो एपोस्टलिक सिजनमा हामी सबैलाई अपडेट टु अपग्रेड गर्दै हुनुहुन्छ। ख्रीष्टको मण्डलीसँग राम्रो अनुभव छ, किनभने ख्रीष्टको मण्डली विभिन्न अन्धकारको युग, विभिन्न झुटो शिक्षा हुँदै आएको छ। यसकारण विभिन्न त्यो समयमा ख्रीष्टको मण्डली अन्धकारको युगमा, भूमिगतको समयमा र तपाईँले झुटो शिक्षा सबै कुराले पार गर्दै आएको छ। विभिन्न सम्प्रदाय, विभिन्न परम्परा, रीतिरिवाज, धर्म कर्मको विभिन्न कुरालाई उसले अनुभव बटोल्दै आएको छ। तर यो समयमा प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई अर्थात् हामीलाई चाहिँ अपडेट टु अपग्रेड गर्दै हुनुहुन्छ। विगतमा हामी अपडेट मात्रै भएर बस्यौँ र थोरै थोरै मात्रै नयाँ कुरा लियौँ, थोरै थोरै मात्रै नयाँ परिवर्तन आयो। तर यी दिनहरूमा येशू ख्रीष्टले हामीलाई अपग्रेड गर्दै हुनुहुन्छ अथवा टोटली हामीलाई परिवर्तन गर्दै हुनुहुन्छ। जुन हामीले सेवकाई गरिरहेका छौँ त्यो सेवकाईमा अपग्रेड आएको छ, त्यो सेवकाईमा परिवर्तन ल्याउँदै हुनुहुन्छ, हाम्रो जीवनमा पुरा अपग्रेड गर्दै हुनुहुन्छ, हाम्रो व्यवहारमा, हाम्रो बोलीमा, हाम्रो हिँडाइ डुलाइमा, सबै टोटल कुरामा प्रभु येशू ख्रीष्टले यी दिनहरूमा के गर्दै हुनुहुन्छ, एपोस्टलिक सिजनमा अपग्रेड गर्दै हुनुहुन्छ। यसकारण हामी अपडेट भएर मात्रै नबसौँ। जसरी मैले उदाहरण दिएँ, तपाईँले एप्सलाई अपडेट गर्दा त्यो एउटा एप्समा मात्रै नयाँ परिवर्तन र नयाँ कुरा थपिन्छ, त्यो पनि धेरै नयाँ कुरा होइन, धेरै नयाँ परिवर्तन होइन, केही मात्रै। तर अपग्रेडले के गर्छ भने टोटली मोबाइलको टोटली पुरै फङ्सनलाई चेन्ज गरिदिन्छ। यसकारण एपोस्टलिक सिजनमा पहिला हामी विगतमा हामी अपडेटमा थियो, हामी विभिन्न सम्प्रदायबाट हुँदै विभिन्न रीतिरिवाज परम्परागत, अहिले विभिन्न मण्डलीभित्र पनि आत्मिकी परम्परा, आत्मिकी धर्म कर्मको आत्मा, आत्मिकी रीतिरिवाजले समातिरहेको छ। यसकारण येशू ख्रीष्टले हामीलाई अपडेट टु अपग्रेड गर्नुभएको छ, किनभने हामी अन्धकारको युगको समयदेखि लिएर विभिन्न झुटो शिक्षाको समयदेखि लिएर विभिन्न कुरालाई हामीले अनुभव बटोल्दै बटोल्दै आएका छौँ। यसकारण यो समयमा प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीमा नयाँ कुरा हालिदिनु भएको छ। तर यो नयाँ कुरा भनेको अहिलेको आएको नयाँ कुरा होइन, यो त्यही नयाँ कुरा हो जुन परमेश्वर पिताले, प्रभु येशू ख्रीष्टले पहिलेदेखि नै हाम्रो लागि नयाँ कुरा राखिदिनु भएको छ। हामी विभिन्न सम्प्रदायमा, विभिन्न धर्म कर्मको आत्मामा, विभिन्न रीतिरिवाजमा, विभिन्न अन्धकारको युग हुँदै आयौँ, जसको कारणले गर्दा हामी अपग्रेड भएनौँ र ठिक प्रकारले अपडेट पनि भएनौँ। तर यी दिनहरूमा प्रभु येशू ख्रीष्टले एपोस्टलिक सिजनमा, प्रेरित मौसममा हामीलाई अपग्रेड गर्दै हुनुहुन्छ। यदि मोबाइल पुरै अपग्रेड भयो भने मोबाइलमा नयाँ कुरा थपिन्छ, यदि मोबाइलमा कुनै भाइरस छ भने त्यो हटेर जान्छ, नयाँ कुरा पुरै थपिन्छ। तर अपडेट भयो भने सीमित रहन्छ, एउटा एप्समा मात्रै के हुन्छ, नयाँ कुरा थपिन्छ, नयाँ कुरा मात्रै आउँछ, त्यो पनि थोरै मात्रै। तर अपग्रेड गर्नुभयो भने पुरै फङ्सनलाई चेन्ज गरिदिन्छ। यसकारण येशू ख्रीष्टले जुन अहिले हामी जुन विगतमा सम्प्रदाय अनुसार विभिन्न धर्म कर्म रीतिरिवाज अनुसार जुन सेवकाई गर्दै आएका थियौँ, अब येशू ख्रीष्टले हामीलाई अपग्रेड गर्दै हुनुहुन्छ। सेवकाईमा परिवर्तन ल्याउँदै हुनुहुन्छ, मण्डलीमा परिवर्तन ल्याउँदै हुनुहुन्छ, हाम्रो जीवनमा परिवर्तन ल्याउँदै हुनुहुन्छ। र यो परिवर्तन भनेको मैले अघि भनिसकेँ, कुनै यो नयाँ परिवर्तन होइन, यो भर्खर आएको परिवर्तन होइन, यो त्यही परिवर्तन हो जुन येशू ख्रीष्टले आफ्नो मण्डलीको लागि अर्थात् परमेश्वर पुत्रहरूको लागि राखिदिनु भएको छ। केही खण्ड पढौँ। दोस्रो कोरिन्थी 5:17, दोस्रो कोरिन्थी 5:17। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यदि हामी ख्रीष्टमा हौ भने हामी नयाँ सृष्टि हो। नयाँ सृष्टिको अर्थ भनेको अपग्रेड, अपडेट मात्रै होइन, अपग्रेड। अपग्रेड भइसकेपछि तपाईँमा टोटली परिवर्तन आउँछ, तपाईँद्वारा अरूको जीवनमा परिवर्तन आउँछ, सेवकाईमा परिवर्तन आउँछ, मण्डलीमा परिवर्तन आउँछ। येशू ख्रीष्टद्वारा मात्रै यो कुरा सम्भव छ। यदि हामी प्रेरित मौसममा छौँ भने, एपोस्टलिक सिजनमा छौँ भने येशू ख्रीष्टले त्यही परिवर्तन दिन चाहनुहुन्छ, त्यही अपग्रेड ल्याउन चाहनुहुन्छ जुन कुरा येशू ख्रीष्टले पहिलेदेखि नै हाम्रो लागि राखिदिनु भएको छ। यसकारण यही खण्डले यही भनेछ, यसकारण कोही ख्रीष्टमा छ भने, यदि हामी प्रभु येशू ख्रीष्टमा छौँ भने, प्रेरित मौसममा छौँ भने, एपोस्टलिक सिजनमा छौँ भने त्यो नयाँ सृष्टि हो, अर्थात् उसको जीवनमा अपग्रेड आएको छ। अब अपडेट भएर बस्ने होइन, अपग्रेड आएको छ, पुरानो बिति गएको छ। विभिन्न जुन हामी जुन धर्मकर्मको आत्मा, रीतिरिवाजको आत्मा, जो अन्धकारको कुराहरू, अनि त्यसपछि के अरे, विभिन्न जुन थुप्रै कुराहरू थियो जसले हामीलाई चाहिँ ठिक प्रकारले अपडेट पनि हुन दिएन, अपग्रेडको कुरा त पछाडि छोडिदिउँ, हुन दिएन, त्यो सबै कुरा अब बितेर गएको छ। अब के छ, हेर नयाँ आएको छ। अर्थात् येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभएको छ, प्रेरित ढाँचा अनुसार उहाँको इच्छा अनुसार के गर्नुभएको छ, अपग्रेड गर्नुभएको छ। अब टोटली येशू ख्रीष्टले आफ्नो मण्डलीमा टोटली चेन्ज ल्याउँदै हुनुहुन्छ, परिवर्तन ल्याउँदै हुनुहुन्छ। सेवकाई गर्ने तरिका सबै कुरामा येशू ख्रीष्टले अपग्रेड गर्दै हुनुहुन्छ। यसकारण दोस्रो कोरिन्थी 5:17 यही भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। त्यसै गरी लुका 5:38, नयाँ दागमत नयाँ छालाको मसकमा राख्नु पर्दछ। यदि हामी अपग्रेड भएका छौँ भने हामीलाई हरेक कुरा अपग्रेड चाहिन्छ। नयाँ दागमत नयाँ छालाको मसकमा रहनु पर्दछ। अब येशू ख्रीष्टमा हामी नयाँ भएका छौँ, यो प्रेरित मौसममा एपोस्टलिक सिजनमा हामी अपग्रेड भएका छौँ भने अब येशू ख्रीष्टले हामीलाई नयाँ नयाँ अपग्रेडको कुराहरू दिनुहुन्छ। जुन नयाँ कुरा अपग्रेडको कुराहरू अहिले भर्खर आएको कुरा होइन, जुन त्यो समयदेखि येशू ख्रीष्टले हाम्रो लागि राखिदिनु भएको छ। विगतमा हाम्रो सेवकाई गर्ने तरिका, हाम्रो वचन प्रचार गर्ने तरिका सबै कुराहरू सम्प्रदाय अनुसार थियो, डिनोमिनेसन अनुसार थियो, विभिन्न धर्मकर्म रीतिरिवाज परम्परा अनुसार थियो। तर अब यो प्रेरित मौसममा, यो एपोस्टलिक सिजनमा येशू ख्रीष्टले हामीलाई अपडेट टु अपग्रेड गर्दै हुनुहुन्छ। किनभने अपडेटले मात्रै हाम्रो जीवनमा परिवर्तन ल्याएन, मण्डलीमा परिवर्तन ल्याएन, परमेश्वरको पुत्रको जीवनमा परिवर्तन ल्याएन। यसकारण येशू ख्रीष्टले अपग्रेड गर्नुभयो ताकि हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा, मण्डलीमा टोटली येशू ख्रीष्टको वचन अनुसार परिवर्तन आएको होस् र हाम्रो पुरा ध्यान येशू ख्रीष्टमा गएको होस्। यसकारण अघि खण्डमा पढ्यो कि यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, नयाँ आएको छ। येशू ख्रीष्टले मात्रै हाम्रो जीवनमा अपडेट टु अपग्रेड गर्न चाहनुहुन्छ। हामी अपडेटमा मात्रै सीमित रहने होइन, हामी अपग्रेड हुनु पर्यो। यूहन्ना 3:7, मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। बाइबलमा नयाँ करारमा बेसी नयाँ कुराको बारेमा भनेको छ। नयाँ कुरा भनेको अहिले आएको होइन, तर जुन येशू ख्रीष्टले हाम्रो लागि पहिलेदेखि राखिदिनु भएको नयाँ। यहाँ पनि मैले तिमीलाई नयाँ गरी जन्मुपर्छ भन्दा अचम्म नमान, अथवा हामीले अचम्म मान्नु भएन कि यो एपोस्टलिक सिजनमा, यो प्रेरित मौसममा हामी अपडेट टु अपग्रेड हुँदैछौँ भनेर चाहिँ हामीले अचम्म मान्नु भएन। यसकारण विगतमा जसरी हामीले सेवकाई गरिरहेको थियो, विगतमा हामीले जुन प्रकारले वचन प्रचार गरिरहेको थियो, अब त्यो मात्रै अब काफी छैन, किनभने हामी अपडेट मात्रै थियौँ, हामी सीमित मात्रै थियौँ। अनि एउटा कुरो थाहा छ, अपडेट हुनलाई छिटो अपडेट हुन्छ। कुनै भी कुरा तपाईँले यदि मोबाइलमा कुनै भी एप्सलाई तपाईँले अपडेट गर्नुभयो भने त्यो केही सेकेन्ड केही समयमा हुन्छ र छिटो हुन्छ र केही नयाँ कुरा र केही मात्रै परिवर्तन आउँछ। तर अपग्रेड हुनु, तपाईँले मोबाइललाई अपग्रेड गर्नुभयो भने त्यो अपग्रेड हुनमा एकदमै टाइम लाग्छ, तर टाइम लागे पनि थुप्रै नयाँ कुरा थपिदिन्छ र मोबाइलको पुरै डिजाइनलाई, फङ्सनलाई के गरिदिन्छ, सफ्टवेयरलाई चेन्ज गरिदिन्छ। यसकारण हामी कम्प्लिटली चेन्ज हुनुपर्छ। यदि येशू ख्रीष्टमा छौँ भने हामी कम्प्लिटली चेन्ज हुनुपर्छ। यसकारण हामी अपडेट भयो भने हामी सीमित हुन्छौँ, तर अपग्रेड भयो भने हाम्रो सबै कुरामा, सेवाकाईमा, हाम्रो वचन प्रचार गर्ने तरिकामा, सबै कुरामा के हुन्छ भने येशू ख्रीष्टले अचम्म प्रकारको परिवर्तन ल्याइदिनुहुन्छ। एफिसी 4 अध्यायको 23-24, र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। गलाती 6:15, न त खतनाको केही महत्त्व हुन्छ न बेखतनाको, तर नयाँ सृष्टि नै सबै थोक हो। रोमी 6:4, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। पहिलो कोरिन्थी 5:7, नयाँ ढिक्का बन्नाले पुरानो खमिरा निकाला, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। दोस्रो कोरिन्थी 3:6, नयाँ करारको सेवक हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। दोस्रो कोरिन्थी 4:16, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। कलस्सी 3:10, र नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ, ज्ञानमा नयाँ भइरहेको छ। रोमी 12:2, यसकारण रोमी 12:2, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हिब्रू 8:13, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ। पहिलो पत्रुस 2:2, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। भजनसङ्ग्रह 103:5, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। प्रकाश 21:5, सिंहासनमा विराजमान हुनुले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउने छु। उहाँले यसो पनि भन्नुभयो, यो लेखा यी कुराहरू भरपर्दा र सत्य छन्। मैले यो विभिन्न पदहरू किन पढेँ भने जति मैले बाइबलको पद पढेँ त्यसमा सबै नयाँ कुराहरू समेटेको छ, किनभने ख्रीष्टलाई नयाँ कुरा मनपर्छ र त्यो नयाँ कुरा भनेको अघि मैले भने भर्खरै आएको नयाँ कुरा होइन, यो त्यही नयाँ कुरा हो जुन येशू ख्रीष्टले आफ्नो मण्डलीको लागि अर्थात् परमेश्वरका पुत्रहरूको लागि दिनुभएको छ। यसकारण हामी अपडेटसम्म सीमित नरहौँ, हामी अपग्रेड हुनुपर्दछ। जब हामी अपग्रेड हुन्छौँ त येशू ख्रीष्टले चाहे अनुसारको हाम्रो जीवनमा नयाँ कुरा, नयाँ परिवर्तन हाम्रो जीवनमा ल्याइदिनुहुन्छ। तर विगतमा हामी मोबाइलको एप्स जस्तै, सीमित भएर बसिरहेका थियौँ। जसरी मोबाइलको कुनै भी एप्सलाई, स्मार्टफोनको कुनै भी एप्सलाई जब तपाईँले अपडेट गर्नुभयो भने त्यो एप्स मात्रै के हुन्छ भने अपडेट हुन्छ, त्यो एप्समा मात्रै के हुन्छ भने केही परिवर्तन आउँछ, केही कुरा थपिन्छ, तर उसले मोबाइललाई चाहिँ चेन्ज गर्दैन, उसले मोबाइलमा कुनै परिवर्तन ल्याउँदैन। यसकारण येशू ख्रीष्टले हामीलाई चाहिँ अपडेट होइन, अपडेट टू अपग्रेड गर्नुभएको छ। विगतमा हामी अपडेट भयौँ, हामीमा थोरै थोरै केही नयाँ कुरा थपियो, कुनै नयाँ नयाँ परिवर्तन आयो। विगतमा हामी अपडेट भएर मात्रै बस्यौँ, तर टोटली चेन्ज आएन, टोटली हाम्रो जीवनमा कुनै नयाँ कुरा थपिएन। हामी अलि अलि गर्दा मात्रै, हामीले थोरै थोरै कुरालाई मात्रै समात्यौँ, थोरै थोरै कुरालाई मात्रै समात्यौँ, आफ्नो इच्छा अनुसारको मलाई यति भए पुग्छ, मलाई यति भए पुग्छ, मलाई यस्तो भए पुग्छ, मलाई यस्तो भए पुग्छ, होइन मेरो सेवा गर्ने तरिका यति भए पुग्छ भनेर चाहिँ हामी सीमित रह्यौँ र हामीले आफूलाई डिनोमिनेसनमा, सम्प्रदायमा के गर्यौँ, सीमित राख्यौँ। किनभने अपडेटमा धेरै कुरा पाइँदैन, केही थोरै थोरै मात्रै पाइन्छ। यसकारण हामी अपग्रेड हुनु पर्यो, जसले मोबाइलमा भएका हरेक भाइरस, मोबाइलमा भएका हरेक खराब कुरालाई, सबै कुरालाई फालिदिएर मोबाइलको जुन फङ्सन छ, जुन कुराहरू छ, टोटल्ली चेन्ज गरिदिन्छ। यसकारण हामी अपडेट टु अपग्रेड हुनु एकदमै आवश्यक छ। र यी दिनहरूमा एपोस्टलिक सिजनमा, यो प्रेरित मौसममा प्रभु येशू ख्रीष्टले आफ्नो छोराहरूलाई, प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई चाहिँ अपडेट टु अपग्रेड गर्दै हुनुहुन्छ। र अपग्रेड भनेको चाहिँ प्रेरितीय सेवकाई अनुसार, प्रेरितीय ढाँचा अनुसार प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा गर्दै हुनुहुन्छ, किनभने नयाँ करारको पहिलो प्रेरित स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज धेरैजनालाई प्रेरितीय मौसम, एपोस्टलिक सिजन बुझ्नु एकदमै गाह्रो भइरहेको छ, प्रेरित सेवकाई बुझ्नु एकदमै गाह्रो भइरहेको छ। अनि यो स्वाभाविक हो, किनभने जबसम्म हामी अपडेटमा मात्रै सीमित रहन्छौँ, आफूमा मात्रै सीमित रहन्छौँ, सम्प्रदायमा मात्रै सीमित रहन्छौँ, डिनोमिनेसन मात्रै सीमित रहन्छौँ, त हामी त्योभन्दा अगाडिको कुराहरूलाई बुझ्न सक्दैनौँ। सदुकी फरिसी शास्त्रीले पनि येशू ख्रीष्टको विरोध गरे, किनभने येशू ख्रीष्टले अपग्रेडको कुरा गर्दैनथ्यो, तर सदुकी फरिसी शास्त्री चाहिँ अपडेटसम्म पनि आइपुगेका थिएनन्। यसकारण उनीहरूले येशू ख्रीष्टले गर्नुभएको जुन सेवाकाई थियो त्यो सेवाकाईको विरोध गरे, किनभने येशू ख्रीष्टको सेवाकाई चाहिँ टोटली अपग्रेड थियो। येशू ख्रीष्टको सेवाकाईले तपाईँले हेर्नुभयो भने उहाँको सेवाकाईमा अचम्मको परिवर्तन थियो, अचम्मको नयाँ कुरा थियो। येशू ख्रीष्टसँग जोसँग पनि उहाँले भेट्नुभयो, उनको जीवनमा चाहिँ अपग्रेड भएको कुराहरू हामी पाउँछौँ। यसकारण तपाईँले यो प्रेरित मौसममा, यो एपोस्टलिक सिजनमा यदि हामी परमेश्वरका पुत्र हौँ भने, उहाँका छोरा हौँ भने, हामीले आफूलाई अपडेटसम्म मात्रै सीमित राख्नु भएन। यदि तपाईँ अपडेट भएर मात्रै बस्नुभयो भने तपाईँमा मात्रै परिवर्तन आउँछ, त्यो पनि धेरै परिवर्तन होइन, अलिकति मात्रै परिवर्तन आउँछ। तपाईँमा मात्रै नयाँ कुरा आउँछ, त्यो पनि धेरै होइन, केही मात्रै नयाँ कुरा आउँछ। र अपडेट भनेको एकदमै छिटो हुन्छ र तपाईँमा हरेक कुरा थोरै थोरै आउँछ, तपाईँले हरेक कुरा छिटो छिटो गर्न चाहनुहुन्छ। तर अपग्रेड भनेको समय लाग्छ। जसरी मोबाइलमा अपग्रेड हुन समय लाग्छ, तर समय लागे पनि उसले बेस्ट कुरा लिएर आउँछ। प्रेरित मौसम पनि अपग्रेड हो र प्रेरित मौसममा, एपोस्टलिक सिजनमा परमेश्वरको छोराहरू जुन जुन खडा भएका छन्, उनीहरूलाई प्रभु येशू ख्रीष्ट स्वयंले के गर्नुभएको छ? अपग्रेड गर्नुभएको छ। अनि जब हामी अपग्रेड हुन्छौँ, अपडेट टु अपग्रेड हुन्छौँ, हाम्रो सेवाकाईमा, मण्डलीमा, हाम्रो हरेक कुरामा चाहिँ स्वयं येशू ख्रीष्टले के गर्नुहुन्छ? परिवर्तन ल्याइदिनुहुन्छ। म पनि विगतमा अपडेट भएर मात्रै बसिरहेको थिएँ, नयाँ कुरा खोज्थेँ अनि केही परिवर्तन चाहन्थेँ, तर अपडेट भएर मात्रै बसिरहेको थिएँ। तर जब मैले यो प्रेरित मौसमलाई, एपोस्टलिक सिजनलाई बुझेँ, त मैले थाहा पाएँ कि म चाहिँ एप्स जस्तै अपडेटमा मात्रै सीमित रहनु भएन। म त परमेश्वरको पुत्र हुँ, यसकारण मैले अपग्रेडमा मन लगाउनु पर्यो, अपग्रेडमा जानु पर्यो। स्वयं येशू ख्रीष्टले मण्डलीमा, हाम्रो जीवनमा काम गर्नुहुन्छ। आज मलाई वचन रेकर्ड गर्न एकदमै गाह्रो भयो। मैले लगभग 2-3 घन्टा कुर्नु पर्यो, 2-3 घन्टा, किनभने वरिपरि एकदमै हल्ला भइरहेको थियो, विभिन्न गीतहरू बजिरहेको थियो। त्यो गीतको कारणले गर्दा एकदमै मलाई आज एकदमै गाह्रो भयो। यसकारण मैले भित्री यो मलाई रेकर्ड गर्न अगुवाई भयो, त्यसकारण तपाईँको माझमा यो लिएर आएँ। र अर्को कुरा स्पष्ट पार्न चाहन्छु, मलाई नेपाली शुद्धसँग बोल्न आउँदैन, म एकदमै कोसिस गर्छु तर शुद्धसँग बोल्न आउँदैन, तर पनि ख्रीष्टको अनुग्रहद्वारा मैले दुःख सुख भए पनि बोलिरहेको छु। किनभने येशू ख्रीष्टले मलाई आफैले पनि के गरिदिनुहुन्छ? अपग्रेड गरिदिनुहुन्छ। जुन विगतमा मेरो जीवनमा परिवर्तन थिएन, अब येशू ख्रीष्टले यो एपोस्टलिक सिजनद्वारा, प्रेरित मौसमद्वारा येशू ख्रीष्टमा हामी अपग्रेड भइरहेका छौँ। तर सुन्नुहोस्, येशू ख्रीष्टमा हामी नयाँ सृष्टि हो भने हामी आफू मात्रै सीमित भएर बस्नु भएन। हामीले अरूलाई पनि परिवर्तन ल्याउनु पर्यो, चेन्ज ल्याउनु पर्यो। सेवाकाईमा, अगुवा पास्टरमा, हरेक परमेश्वरका छोराहरूको जीवनमा के हुनु पर्यो? चेन्ज आउनु पर्यो, परिवर्तन आउनु पर्यो। टोटली जब यो परिवर्तन आउँछ, चेन्ज आउँछ, त याद गर्नुहोस्, ख्रीष्टको महिमा हुन्छ, येशू ख्रीष्टको प्रशंसा हुँदछ। यसकारण यो एपोस्टलिक सिजनमा हामी सबैले अब अपडेट टु अपग्रेड हुनु पर्यो। एक ठाउँदेखि अर्को ठाउँमा हामी सर्नु पर्यो। अनि स्वयं येशू ख्रीष्टलाई नै हामीले त्यो अधिकार येशू ख्रीष्टले त्यो गर्न दिनु पर्यो, किनभने येशू ख्रीष्टले हामीमाथि र मण्डलीमाथि हरेक कुरामाथि उहाँको अधिकार छ। अनि येशू ख्रीष्टलाई भन्नु पर्यो कि प्रभु येशू ख्रीष्ट, मलाई अपग्रेड गर्नुहोस्, मण्डलीलाई अपग्रेड गर्नुहोस्, किनभने म तपाईँबाट नयाँ कुरा चाहन्छु, नयाँ परिवर्तन चाहन्छु। अनि जब अपग्रेड हुन्छ, अपग्रेड हुन थाल्छ, त हाम्रो जीवनमा जुन कुरा हामीले पाएका थिएन, त्यो हामीले नयाँ नयाँ रेभुलेसन, नयाँ नयाँ कुराहरू हामीले पाउन थाल्छौँ। आजको लागि यति नै। यो अपडेट टु अपग्रेड एपोस्टलिक सिजनमा अपडेट टु अपग्रेडको विषयमा म अर्को पनि अडियो वा भिडियो लिएर आउनेछु। आजलाई म यति राख्दछु। म यही भन्न चाहन्छु, यो एपोस्टलिक सिजनमा प्रेरित मौसममा हामी परमेश्वरका छोराहरू अपडेट टु अपग्रेड हुनु पर्यो, अपडेट टु अपग्रेड हुनु पर्यो। आज मलाई रेकर्ड गर्न एकदमै डिस्टर्ब भइरहेको छ, किनभने वरिपरि एकदमै हल्ला। मैले दुःख सुख तपाईँको अगाडि यो कुराहरू मैले राख्न सकेँ। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।